आज चाहिँ म हाम्रो गाउँको सबभन्दा पुरानो मान्छेसँग ती पुराना कुराहरू गर्नेछु। कति कुराहरू थाहा छ, थाहा छैन। अब हामी त उहाँभन्दा 90 वर्ष सानो छौँ, 80 वर्ष सानो छौँ उहाँभन्दा। सो सुन्नु होला, फुल भ्लग हेर्नु होला, त्यही नै भन्न चाहन्छु। नमस्कार के कसलाई गरे हो?
हजुर।
कसलाई गरे हो?
हाम्रो बाबुलाई।
बाबुलाई?
बाबुले। हजुरले नमस्कार।
मैले नमस्कार गर्ने?
नमस्कार।
ए, तपाईँको नाम चाहिँ के हो?
मेरो चाहिँ दाइ नाम लक्ष्मण।
लक्ष्मण हो?
हजुर, लक्ष्मण तामाङ लुङबा।
तामाङ कति प्रकारका हुन्छन्?
तामाङ एउटै हुन्छ।
एउटै हो? गुरुङ, मगर, तामाङमा कुन चाहिँ ठुलो हो?
सबभन्दा तामाङै ठुलो, लुङबा ठुलो।
ए, ए, ए। अनि बाहुनहरू ठुला हुन्छन् कि गुरुङ मगरहरू ठुला हुन् कि यो पहिला पहिला यो जातिमा कुन जातलाई ठुलो मान्थे?
पहिला तामाङ जातबाट नै सबै उत्पत्ति भएको बाबु।
ए, तामाङबाट उत्पत्ति भएको?
तामाङबाट। उपाध्याय बाहुन, दैसी बाहुन, छेत्री, घरती, मगर, गुरुङ, तामाङबाट तल आएको बाबु।
ए, सबभन्दा ठुला चाहिँ कुन चाहिँ जाति हुन्?
तामाङ, तामाङै जाति।
बाहुन हुन् कि सबभन्दा बाहुन कि बाहुन ठुलो कि तामाङ?
बाहुनै ठुलो बाबु।
हो?
उपाध्याय बाहुन जनै लाएर हिँड्छ, सबैले बाहुनलाई मान्नुपर्छ।
ए, भनेपछि तपाईँ यो गाउँको सबभन्दा पुरानो मान्छे?
पुरानो बाबु।
कति वर्ष हुनुभयो तपाईँ?
म 105 वर्ष भयो बाबु।
105 वर्ष हुनुभयो तपाईँ?
भइसक्यो बाबु।
अनि के अरे, तपाईँले बिहा गर्नुभयो, गर्नु भएन?
बिहा, म चाहिँ जस्तो तस्तै भइरहेको छु।
उसको याद चाहिँ आउँछ?
याद चाहिँ आउँछ।
कस्ती थिइन्, कस्ती थिइन्?
त्यो पनि बिर्स्यो मैले, त्यो पुरानो कुराहरू सब मैले हापिदिएको बाबु।
सबै हाप्दै हो?
हाप्दै।
पुरानो कुराहरू सबै सम्झिनु भएको रहेछ हाम्रो घर परिवार।
नयाँ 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 पनि छ, छन्।
नयाँ नयाँ छन्।
नयाँ छन्।
ए, भनेपछि हाम्रो यता घर परिवार सबैलाई चिन्नुहुन्छ तपाईँले?
सबै बाबु।
म कसको छोरो हो?
हजुर, हाम्रो बहिनी नानीको छोरो हो कि जस्तो लाग्यो मलाई।
हो, हो। यहाँ दाजुभाइहरू कतिवटा थिए ती बहिनीको?
हामी राजेन्द्रको दाजुभाइ कति हो भाइ? राजेन्द्र त मेरो एउटै अङ्गको बाबु।
हो? त्यस्तो माया गर्थ्यो राजेन्द्रले?
त्यस्तो एकदम माया गर्नु। अब राजेन्द्र भनेको सबभन्दा जेठो छोरो हो।
मेरो मामा हो है राजेन्द्र भने चाहिँ।
हजुरको मामा। अनि राजेन्द्र माइला, राजेन्द्रबाट भाइ माइलो, माइलो यहाँ पछि छुट्टिएको भित्र। अनि दाइ जेठो घर अलि माथि र माइलो घर यहाँ।
तपाईँ आँखा नखोल्या हो कि यस्तै हो यो तामाङहरूको आँखा, कि आँखा चिम्म गरेर बोल्या हो?
यसो आँखा त्यस्तै हो बाबु।
त्यस्तै हो पहिलेबाट?
उ गर्ने यसो यस्तो गरे चिम्मै हुन्छ।
चिम्मै हुन्छ?
यसो चिम्मै हुन्छ। नामै सानो आँखी।
सानो आँखी मगर है। के अरे, अनि तुच्च हानेर आयो कि हो, महँगो महँगो बसा त।
बस्छ भर्खर ऊ अचार खाएको त्यही होला।
कहाँ इन्टरभ्यू भइरह?
ठिक छ।
को चिन्नु भयो?
ए, म बाबुलाई चिन्नु सकेन।
ल, चिन्नु त को रहेछ?
मेरो बाबुलाई कठैबाट हाम्रो बाबुलाई हाम्रो राजन हो कि जस्तो लाग्यो।
ओहो, कस्तो चिनेका यार।
मलाई अलग्गै चिनिन्छ नि हाम्रो दाइ, अब ठुलो बाबुको छोरा राजेन्द्र, छोरी।
होइन, होइन।
छोरी त
बुद्धि सरको छोरो।
ओ, बुद्धि सर जेठाको।
अँ, जेठाको।
छोरो हो, राजेन्द्र।
राजेन्द्र हाम्रो यता।
राजन।
राजन, राजन।
त्यो बुढाले आफ्नै नातिको नाम थाहा छैन, मेरो त्यति नाम थाहा।
अनि त्यो सबैको थाहा, यहाँ पुरै हिस्ट्री भन्छन्। अनि पहिला कस्तो थियो, कति सालमा झर्‍यो यहाँ चितवनमा, यहाँ देवनगरमा कति सालमा झर्नु
म त 16 सालमा झरेको बाबु।
कस्तो थियो यो 16 सालमा झर्दाखेरि कस्तो थियो वातावरण, कस्तो?
उनको हजुरबा र हजुरआमा त आफैलाई बल्ल बिहा भएको।
ए, तपाईँ झर्दा?
म झर्दा।
105 वर्ष भयो अरे।
म त 105 वर्ष
भए पनि अझै पनि यस्तो हिँड्छन्।
उहाँको बुवा भने म जम्मा 1-2 वर्षको, 2 वर्ष फरक हो। काइला ढक्कल, काइला ढक्कल हुन्छु। अनि उहाँको हजुरआमा नि भर्खर
पावर अफ लोकल।
बिहा गरेको।
अत्तर पावर 24 our.
त्यहाँबाट पहिला सुरुमा जन्म्यो, उहाँको बुवाको माथि सीता ढाकल।
यता मतिर गफ गर्नु पर्यो अब।
हजुर।
यहाँ कस्तो थियो यो देवनगर पहिला आउँदाखेरि, तपाईँ आउँदाखेरि? सुरुमै तपाईँ आयो होला।
हिलो थियो होइन बा, गाई त हिँड्थेनन् रे।
यो सबै जङ्गलै जङ्गल बाबु।
जङ्गलै जङ्गल?
जङ्गलै जङ्गल।
अनि कसले रुख सुख कसले काट्यो त यत्रो जङ्गलको?
त्यो रुख काट्नेहरू ठेकदार आएको थिए, सबै ठेकदारले मेसिनबाट काटिदिनु सबै कुराहरू त्यो भएको हो बाबु। धरती खुल्यो भने यो भोल उजो मात्रै हो बाबु।
ए, भनेपछि तपाईँ यहाँ आजभन्दा 65 वर्ष अगाडि झर्नु भएको रहेछ।
हजुर।
तपाईँको घर चाहिँ कहाँ हो?
घर चाहिँ मेरो हेटौँडादेखि माथि।
मनहरी? ए, मनहरी भन्दा हेटौँडा।
मनहरीबाट उतै, हेटौँडाबाट उतै रामेछाप।
रामेछापतिर?
रामेछापबाट अर्को डाँडा, त्यो धेरै टाढा जानुपर्छ। बागमती, बागमती खोला इनार हो, काठमाडौँ अरुणघाट भन्छ नि, अरुणघाटबाट तल पर्छ बाबु।
भनेपछि अहिले तपाईँलाई आफ्नो गाउँ जान मन लाग्दैन?
मनै लाग्दैन बाबु। अब हिँड्नुपर्छ, म हिँड्नु सक्दैन। गाडी लाने कुरो, गाडी त्यो बाटो खुले छैन। हेटौँसम्म त पुग्छ। त्यही भएर बाबु।
अहिले यहाँ पहिला हेऱ्यो, अहिले त धेरै विकसित भएको होला है यो गाउँ?
ए बाबु, पहिला अहिले विकास भनेको पञ्चायती व्यवस्था हुने सबै विकास भएको कुरो हो। अहिले चाहिँ अब बहुदल व्यवस्था आयो, विकास खै कहीँनिर विकास भएको छैन बाबु। सबै पञ्चायती कालमा भएको सबै विकास भएको हेर्नु।
तपाईँ हुँदा त राजा थिए नि है?
हजुर, राजा थियो नि त।
कस्तो थियो त्यो बेला शासनहरू, राजाको शासनहरू के कस्तो थियो?
राजाको शासन ठिकै थियो बाबु। अब पछि बहुदल व्यवस्था आएपछि खै विकास भएकै छैन। खै कहीँ जङ्गलले जति जिमको जिम छ। अब त्यो बहुदल व्यवस्था जङ्गल मासेर चाहिँ दुखी गरिब सुकुम्बासी खै डक्क सब कुरो हुनु पर्यो, खै त्यो भएको छैन बाबु।
त्यो भएन। अब योपालि चाहिँ भोट कसलाई दिने विचार छ तपाईँलाई?
नेपाली काहीँ जय नेपाल हो।
जय नेपाल हो? अनि जय नेपाल हो त, जय नेपाल कसले भन्छ त्यो थाहा भएन, यो भन्नु न अलिक खुलाएर, कसलाई दिने भोट चाहिँ? घन्टीलाई?
नेपाल, चार चारले झन्डालाई।
झन्डालाई?
चार चारले। नेपाली काङ्ग्रेस, मेरो नाति नेपाली काङ्ग्रेसले बनाइदिएको। यो माओवादी खवादी बनाएको होइन। उहाँ घरमा गएर सबै हाम्रो गाउँ त पुरै हाम्रो चाहिँ गाउँ त सबै काङ्ग्रेस, काङ्ग्रेस। उनीहरूले बनाइदियो नि त, मेरो चाहिँ नाता बनाइदियो।
ए, नागरिकता सागरिकता काङ्ग्रेसहरूले बनाइदिएको हो?
उही।
अब पहिला पहिला राम्रो थिए होलान्, राम्रो गरे होलान्। अब चाहिँ राम्रोलाई भोट दिनुपर्छ बुवा।
हजुर।
अब राम्रोलाई भोट दिने। रवि लामिछाने चिन्नुहुन्छ?
लामिछाने भनेको अहिले के भ्रष्टाचार के भएर रिहा हो, के हो, छुट्यो भने नि त।
हो, अहिले छुट्यो, त्यहाँ केही केस परेर जानुभएको थियो रवि लामिछानेज्यू। अहिले छुट्नुभयो, उहाँको पार्टी घन्टी हो। अब सबै गाउँका युवाहरूले घन्टीमा भोट हाल्ने भनेका छन्। अब घन्टीमै भोट हाल्नुपर्छ। अब हाम्रोलाई होइन, राम्रोलाई उस गर्नुपर्छ है।
हजुर।
अब कसलाई दिने अरे भोट? घन्टीलाई दिने कि नदिने?
झन्डी भनेको
तेरी बुढा। घन्टी, घन्टी। त्यो मन्दिरमा बजाउने घन्टी हुन्छ नि, त्यो घन्टी। चिन्नुभयो?
ट्याङ ट्याङ बज्ने।
हो, ट्याङ ट्याङ बज्ने घन्टी। ल, अब घर कतिखेर जाने हो त तपाईँ?
हजुर।
घर जाने होइन त अनि?
भोट हाल्नुमा तपाईँ हामी भेट हुन्छ, तपाईँ जहाँमा त्यहीँ हालिदिनु।
ए, म भेट भयो भने जहाँ भन्नुहुन्छ त्यहीँ हालिदिनु हुन्छ?
त्यही हो।
ए, अत्तर पावर 24 our हो?
त्यो रुखमा हाल्ने, रुखमै हाल्ने भने रुखमा हाल्छु। यसमा के अरे, त्यही सुर्तीमा हालिदिन्छु म। तपाईँ जे भन्थ्यो हातहरूमा नहाल्ने।
ए, हँसिया हथौडामा चाहिँ नहाल्ने?
नहाल्ने। के काम थियो त अब?
अनि ल, त्यही नै हो। अब तपाईँको बिहा गर्नुपर्छ जस्तो लाग्छ हौ मलाई।
बिहा त उहिले गरेको बाबु।
अब फेरि गरौँ न।
अब बिहा नगरौँ बाबु।
गरौँ न, गरौँ। के छ विचार?
विचार अब बिहा गर्नेतिर लाग्यो म।
तपाईँ बिहा गर्ने अब?
नगर्ने बाबु।
मेरो बिहा गर्नेतिर लाग्नुभयो। एउटा राम्री खोजिदिनु पर्यो नि त।
अब बुढी हुँदैन मलाई।
बुढी हुन्न?
बुढी त हुन्न बाबु।
त्यो के गर्ने, खानापिना पकाएर खुवाउने, त्यत्रो ल्याएर मैले सक्दैन बर। तन्नेरी बन्नेले टुलुक्कै हेर्दैन।
ऊ त्यो बाबुले अघिबाट खिचिरह, बाबुलाई नमस्कार गर्नु अरे।
हो, कतै।
ल, चिन्नुभयो ऊ त्यो को हो?
चिने, हाम्रो बाबुको भाइ।
मेरो भाइ? ए, खिचिरह अघिबाट तिनवटा आँखा भएको फोनले।
हजुर।
एकदम राम्रो देख्नुभयो तपाईँ। त्यहाँ तपाईँलाई हेर्छन्, के भन्नुहुन्छ भनिदिनु त्यहाँ हेर्ने मान्छेहरूलाई।
म त पहिलो नम्बरको भयो नि त।
पहिलो नम्बरको, यो गाउँको पहिलो नम्बरको हो नि त, सबभन्दा जेठो नै हो। घले बा पनि जेठो थियो है?
हजुर।
बित्यो है घले बा?
हजुर।
घले बा जेठो कि तपाईँ जेठो?
म जेठो हो। ऊ चाँडै मऱ्यो नि त। म त 120-30 वर्ष भइसक्यो।
हुनु 120-30 वर्ष बाँच्छु भन्नुभयो, हुन चाहिँ 105 वर्ष हुनुभयो अरे है?
अझै 20 वर्ष बाँच्छु म। लाख्रा लाख्रा लाएर हिँड्ने म। त्यहाँदेखि
तपाईँ झन् भन्दा झन् तन्देरी हुँदै जानुभयो, के हो यसको राज चाहिँ के हो?
जुङ्गा अलि मुसारे होइन, यसलाई अलि फाल्नु पर्यो।
केटो भर्खरको अझै भयो नि।
150 वर्ष उमेर हो मेरो।
105, 5।
105।
तपाईँ कति सालमा जन्मियो हो?
105 त भइसक्यो, नआएर आज 110 पर
गफ सुन्न आउनु न, गफ सुन्न यहाँ। ऊ को हो? ऊ चिन्नुभयो उता ऊ? उहाँ, उहाँ, उहाँ।
उहाँ हाम्रो अस्ति भर्खरै कान्छा भाइ हो। मैले हातमा खेलाएँ, हुर्केको।
हातमा खेलाउ हुर्काएर त तपाईँलाई। तपाईँलाई हातमा खेलाउँदै हुर्काएर त तमाङ कान्छाले।
सानो कान्छा।
साह्रै रमाइलो भयो।
ए रमाइलो कतै भएर।
अब घर जाने होला नि?
अब जाने।
कि अत्तर पावर 24 our हानेर जाने हो?
गयो फेरि फर्केर, फरक्कै फर्केर आउने बाबु। वा बस्नै मन लाग्दैन बाबु।
यही रमाइलो हो, यही गाउँ रमाइलो है।
हजुरको घरबाट तल ओर्लिनुबाट सजिलो होला, त्यहाँबाट आउन धेरै मुस्किल बाबु।
होइन, होइन, अहिले बस्ने ठाउँमा जाने भने होइन नि, घर त जाने भने होइन?
बस्ने ठाउँ त्यही बसन्त बहादुर ढाकल, त्यहीँ बस्ने हो। अनि त्यहाँ चाहिँ ल बस भने।
ल, bye bye.
Bye bye.
Bye bye, ल राम्रोसँग जानु है।
नमस्कार बाबु, कठै बर। हजुर।
यो मेरो हो?
हजुरको यो फुल हो बाबु।
फुल होइन, यो माइक हो।
कति राम्रो।
हजुरलाई भ्लग कस्तो लाग्यो त? यदि बुढो मान्छेले केही गलत बोल्नु भएको रहेछ भने उहाँको तर्फबाट म माफी माग्न चाहन्छु। उहाँलाई थाहा छैन नि त, उहाँ त जस्ट चिल पारामा बस्नुभएको छ, भिडियो गरेको छ, यताउति केही थाहा छैन। रमाइलो जस्ट कुराकानी गर्नुभएको, तर उहाँलाई चाहिँ धेरै कुरा थाहा रहेछ। त्यही नै हो। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। Bye bye.